संसदीय सुनवाई समितिले बिहीबार सुनवाई गर्ने क्रममा स्पेनका लागि प्रस्तावित राजदूत सनिल नेपालले नेपाल र स्पेनका परराष्ट्र मन्त्रालयबीच नियमित रूपमा वार्ता र द्विपक्षीय संयन्त्रहरूलाई क्रियाशील बनाउन पहल गर्ने बताए। दुई देशबीच उच्च स्तरीय राजनीतिक भ्रमणका लागि पहल गर्ने, नेपालले संयुक्त राष्ट्र सङ्घमा वा अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थामा उम्मेदवारी दिएको अवस्थामा स्पेनको समर्थन जुटाउन प्रयास गर्ने उनले बताए। उनले समुद्रदेखि सगरमाथासम्म भनी अभियान सञ्चालन गर्दै वर्षेनी हजारौंको संख्यामा पर्यटकहरू नेपालसम्म ल्याउन नेपालका हिम शिखरहरूको प्रचार प्रसार गर्ने योजना सुनाए।
माल्टाको संक्षिप्त परिचय। माल्टा भूमध्य सागरमा अवस्थित दक्षिण युरोपको टापु देश हो। सन् 1964मा स्वतन्त्र भएको माल्टाले सन् 1974मा आफूलाई गणतन्त्रात्मक राज्य घोषणा गर्यो। माल्टा संसदीय गणतन्त्रात्मक मुलुक हो। स्ट्राटेजिक लोकेसनमा रहेको माल्टाले आफूलाई माल ढुवानीको केन्द्रको रूपमा केन्द्रबिन्दु साथै एक वित्तीय केन्द्र र पर्यटक गन्तव्यको रूपमा रूपान्तरण गर्यो। 2004मा युको सदस्यता लिएको माल्टा सन् 2008मा युरोजोनमा सामेल भयो। नेपाल माल्टा सम्बन्ध। नेपाल र माल्टा बीचमा सन् 1983मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। माल्टाको नेपालमा अवैतनिक महावाणिज्य दूत रहेको छ भने म्याड्रिडमा रहेको नेपाली दूतावासबाटै माल्टामा पनि सेवा प्रवाह हुँदै आएको छ। भारतमा रहेको माल्टाको दूतावासले नेपाललाई पनि कार्यक्षेत्र तोकिएको छ।
त्यस्तै श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले आर्थिक कूटनीतिलाई केन्द्रबिन्दु बनाएर काम गर्ने बताए। लुम्बिनीको विकासका लागि थप आर्थिक सहयोग जुटाउन समेत प्रयास गर्ने उनको भनाइ छ। भट्टराईले लुम्बिनी, काठमाडौँ र कोलम्बोबीच नियमित हवाई उडान सञ्चालनका लागि पहल गर्ने समेत बताए।
नेपाल र श्रीलङ्का बीचका धार्मिक र सांस्कृतिक सम्बन्धलाई थप सुदृढ र सार्थक तुल्याउन दूतावास मार्फत क्रियाशील रहनेछु। लुम्बिनीको विकासको लागि थप आर्थिक सहयोग जुटाउने प्रयास गर्नेछु। 3। बौद्धमार्गी श्रीलङ्कालीका लागि बुद्धको जन्मभूमि नेपाल, खास गरी लुम्बिनी पवित्र तीर्थस्थल भएको हुँदा बढी से बढी सङ्ख्यामा बौद्ध धर्मावलम्बीहरूलाई नेपालको पर्यटन तीर्थाटन गराउन प्रचार प्रसारको माध्यमबाट उत्साहित एवं प्रोत्साहित तुल्याउने प्रयास गर्नेछु। यसबाट धार्मिक पर्यटन प्रवर्धनको लागि उल्लेखनीय सहयोग हुनेछ।
सरकारले साउन 24 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने संवैधानिक व्यवस्था छ।